नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम ज्योतिष विज्ञानमा सहकर्मी देवेन्द्र भण्डारी अनि म ठाकुर देवकोटाको तर्फबाट। हजुर, तपाईँहरू कार्यक्रम ज्योतिष विज्ञान रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा radiotulsipur.com.np लगन गरी प्रत्येक साताको शनिबार, आइतबार, मङ्गलबार बिहान 8:15, बिहिबार राति 9:15 र आज शुक्रबार अहिले 8:15 सुन्न सक्नुहुनेछ। हजुर, अन्य कार्यक्रममा हामी तपाईँहरूका जिज्ञासा लिने गर्छौँ। आज भने हामी कुनै एक अतिथिसँग स्टुडियोमा प्रत्यक्ष कुराकानी गर्ने कार्यक्रम रहेको छ। हामी यस कार्यक्रममा यस्तो अतिथिलाई आमन्त्रण गर्छौँ जसले समाजमा केही परिवर्तनका कार्यहरू गरिरहनु भएको हुन्छ। आज हामीसँग हुनुहुन्छ नेपालको एक चर्चित माता सविता सरू शर्मा, जसले अलौकिक शक्ति पाएर करिब 19 लाख व्यक्तिहरूको भविष्यवाणी गरिसक्नु भएको छ भने देशको भविष्यवाणी गरेर पनि उहाँले सबैलाई चकित पारिसक्नु भएको छ। आज हामी उहाँसँग समग्र उहाँको जीवन, समाजमा उहाँले पारेको प्रभाव तथा केही भविष्यवाणीहरूको बारेमा जिज्ञासा राख्नेछौँ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ माताजी यहाँलाई।
हजुर दर्शन, हजुर नमस्कार।
हजुर, यति बेला कार्यक्रम ज्योतिष विज्ञान रेडियो तुलसीपुर दाङ राप्तीको यो सेरोफेरोबाट तपाईँ प्रसारण भइरहनु भएको छ। यहाँको व्यक्तिगत परिचयबाट हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँको जन्मेको जिल्ला कहाँ होला?
हजुर, मेरो जन्मेको जिल्ला चाहिँ धनकुटा जिल्ला हो भने मेरो नाम चाहिँ सविता आचार्य होइन।
हजुर हजुर
अनि यो सविता सरू शर्मा आचार्य चाहिँ म विभिन्न गीत गजल पनि लेख्ने गर्थेँ। म साहित्यिक मान्छे पनि हो र गीतहरू पनि गाउने गरेको थिएँ मैले पहिले। त्यही भएर धेरै धेरैभन्दा धेरै मेरा पनि श्रोता साथीहरू हुनुहुन्थ्यो।
हजुर
त्यसैले सविता भन्नुको अर्थ सविता सरू भन्ने गर्नुहुन्थ्यो भने अब बाहुनलाई चाहिँ शर्मा भनिन्छ भनेर त्यो यस यस बनाएर उहाँहरू साथीहरूले नै बनाइदिनु भएको थियो। त्यही भएर चाहिँ सविता सरू शर्मा आचार्य भनिएको हो। हजुर,
हजुर। अनि यहाँ कति सालमा जन्मिनु भएको?
मेरो चाहिँ 2045 साल भदौ 18 गते हो मेरो जन्म चाहिँ होइन।
हजुर
धनकुटाको ताङखुवा गाविस वडा नम्बर 1 सिन्धुवा भन्ने ठाउँमा हो मेरो जन्म भने मेरो बुवाको नाम चाहिँ ईश्वरी प्रसाद आचार्य र मम्मीको नाम चाहिँ सीता आचार्य हुनुहुन्छ।
हजुर,
म चाहिँ 7 महिनामा जन्मेको पनि हो होइन। अनि मेरो यो अलौकिक शक्ति पनि 7 वर्षदेखि नै आएको हुनाले सबै कुरा मेरो 7 चाहिँ एकदमै लकी परेको हुन्छ जहिले पनि।
7 महिना।
हजुर,
हजुर। अनि 2045 साल भाद्र 18 गते कति बजीको समय परिवेशमा तपाईँ यो धरतीमा पाइला टेक्नु भएको थियो?
यो चाहिँ अब मम्मीले भन्नुहुन्छ म चाहिँ मामलामा जन्मेको थिएँ होइन। त्यतिखेर चाहिँ 3 बजे पछाडितिर होला भन्ने खालको कुराहरू गर्नुहुन्छ। अब एक दिन त्यसलाई चाहिँ हजुर
दिउँसोको समय हो? दिउँसो कि बिहानको 3 बजे?
त्यो दिउँसोको, हजुर बेलुकाको
हजुर, 2045 साल भाद्र 18 गते तपाईँ दिउँसोको समय 3 बजेको आधारमा शनिबारको जन्मदिन हो र यहाँको?
होइन हजुर, बिहिबारको जन्म हो। त्यसमा चाहिँ अलिकति त्यो समयको चाहिँ हेरफेर देखिन्छ होला त। मैले पनि चिनाहरू चाहिँ अब विभिन्न ज्योतिषहरूले अब कस्तो हुन्छ भनेर देखाउँदाखेरि चाहिँ मेरो चिना मिलेको छैन भन्ने खालको कुरा गर्नुभयो होइन। अब समय अनुसार अलिकति केही तलमाथि हुन्छ, किनकि अब मेरो माइजूले पनि भन्ने गर्नुहुन्छ, अलिकति बढी नै टाइमको पनि कुरा गर्नुहुन्छ।
हस् हस्।
त्यही भएर त्यसमा चाहिँ त्यति साह्रो ऊ छैन, किनभने अब हुन त मलाई पनि ज्योतिष अनि यस्तो माताहरू यी सबै मान्छेहरूमा विश्वास त लाग्छ, नलाग्ने कुरा होइन। मेरो आफ्नै काम यस्तै परेको हुनाले होइन, त्यही भएर पनि यसलाई त्यति धेरै खोजी गरेर पनि हिँडेको छैन दाइ।
हजुर हजुर। हस् हस्, ठिकै छ। हामी यो प्रसङ्ग बदलौँ। अब हामी विषयवस्तुतिर उन्मुख हुन चाहन्छौँ। विशेष गरेर तपाईँलाई नेपाल मात्र नभएर विश्वमा धेरैले चिन्छन्। अहिलेसम्म 19 लाखभन्दा बढीको भविष्यवाणी गरिसक्नु भएको छ, देशको पनि भविष्यवाणी गर्नुभयो। खास तपाईँलाई कस्तो खालको माताको रूपमा हामीले लिन सक्छौँ, कसरी चिन्न सक्छौँ तपाईँलाई?
हजुर, अब यो चाहिँ मान्छेले देख्दा अनि सुन्दाखेरि, झट्ट हेर्दा अनि सुन्दाखेरि अचम्म मान्नुहुन्छ, तर अचम्म मान्नुपर्ने कुरा चाहिँ बिल्कुल मलाई लाग्दैन, किनभने समाजमा घटित घटनाहरूलाई यथार्थ रूपमा चित्रण गरिएर प्रकाशनमा ल्याउनु नै त्यो ठुलो एउटा मेरो सानैदेखिको एउटा इच्छा थियो र सानैदेखि यो समाजलाई कसरी परिवर्तन गर्ने भन्ने एउटा मेरो रुचि पनि थियो। त्यही अनुसारै मैले विभिन्न कामहरू गर्दै आएँ भने मेरो आफ्नै काम, मेरो भविष्यवाणी हात हेर्ने कुरा भन्दाखेरि अब उहिले सानो सानोमा जिस्काउने अनि बिल्ला गर्ने त्यस्तो पनि हुन्थ्यो मेरो गाउँमा। अनि स्कुल पढ्दाखेरि पनि तिम्रो यस्तो उस्तो छ भन्दाखेरि पनि कसरी हुन्छ र भन्ने मान्छेहरूको पनि 5 वर्ष 6 वर्ष पछाडि ठ्याक्कै त्यस्तै भएको हुन्थ्यो भने कसैको 2 महिना 3 महिना पछाडि त्यस्तो हुन्थ्यो। तर मैले मेरै घर सुरुमा स्टार्ट त भन्नुपर्छ, मेरो गाउँबाटै सुरु भयो। गाउँबाट जिल्ला हुँदै मैले एसएलसी दिने क्रममा 2065 सालमा मैले एसएलसी दिएको थिएँ। अनि त्यतिखेर चाहिँ तपाईँको धेरैभन्दा धेरै जिल्लाबाट चाहिँ धनकुटा बहुमुखी क्याम्पस पढ्नेहरू, कलेज पढ्नेहरू, एसएलसी दिनेहरू धेरैभन्दा धेरै चाहिँ विद्यार्थी, मेरा साथीहरू, मेरा चाहिँ भक्तहरू सबैजना आउनुहुन्थ्यो। मैले त्यसरी नै भविष्यवाणी गर्थेँ। अनि यहाँ चाहिँ के छ तपाईँमा चाहिँ यस्तो भनेर उहाँहरूले भन्दाखेरि मैले चाहिँ भविष्यवाणी गर्छु, बरु तिम्रो पनि हात ल्याउ न म हेरिदिन्छु, यस्तै यस्तै भनेर रेला गरिन्थ्यो भने मलाई एउटा कुरा चाहिँ याद छ, हजुरको के छ भन्दाखेरि मेरो एसएलसीमा चाहिँ म्याथमा कति आयो भनेर मैले आफै थाहा भइसकेको थियो। अनि त्यो कुरा मैले बाहिर भन्दाखेरि चाहिँ सबैले हावामा उडायो, तर वास्तवमा त्यस्तै नै भएको थियो। मेरो 28 मात्रै आएको थियो। म त्यसैले मेरो ब्याक पेपर पनि लागेको थियो। एसएलसीमा म दुईपल्टमा मात्रै पास भएकी थिएँ। एकपल्ट कम्पार्ट परेर पनि भएन, त्यही भएर अनि त्यो कुरालाई पनि म अविस्मरणीय नै लाग्छ हजुर। अनि कलेज पढ्दाखेरि पनि अब हजुरको धेरैभन्दा धेरैकै मैले हेरेँ होइन। अनि कलेज पढ्दाखेरि अब विभिन्न ठाउँबाट ठाउँ ठाउँमा पुग्यो नि, अब यो मान्छे चाहिँ यस्तो हेर्छ यस्तो गर्छ भनेपछि अब मेरो गुरुहरूले पनि मलाई अब धेरै उसमा पढाउनु भएको थियो, मलाई धेरै कुराहरू फ्रीमा नै पढाउनु भएको थियो। त्यतिखेर अब 2063-64मै मैले कलेज पढेँ। अनि हजुरको अब त्यतिखेर सरहरू अब विष्णु छेत्री सर, अनि दामोदर दाहाल सर, अनि एके चापागाई सर, एके गुरागाई सर, यो सबै सरहरूलाई म एकदमै सम्झिन चाहन्छु। कलेजको सरहरू भने यता स्कुलको सरहरूलाई पनि म धेरै नै सम्झिन्छु। उहाँहरूले गर्दा पनि म यो ठाउँमा छु। र सानैदेखि अलिक धेरै नै बोल्ने होइन, अलिकति अरूभन्दा चाहिँ फरक खालकै मेरो स्वभाव थियो। तर मान्छेले देख्दाखेरि चाहिँ अनौठो पनि मान्नुहुन्थ्यो, यति सानो मान्छे कति धेरै बोलेको होला भन्ने खालको कुरा हुन्थ्यो। अनि अब नबोल्नेहरूका लागि चाहिँ म धेरै बोलेको जस्तो भान्नुहुन्थ्यो भने अलिकति मान्छेहरू हाँसेर उडाउने पनि गर्थे। तर ठिकै छ, अब मलाई जे जे भने पनि जसो जसो भने पनि म बोल्छु भन्थेँ। अनि धेरैको बारेमा चाहिँ गीत पनि गाइदिन्थेँ क्या हजुर मैले। अनि गीत गजलहरू पनि मैले गाइदिने गर्थेँ।
हजुर हजुर
अनि धेरै मान्छेहरू टपिक चाहिँ त्यसरी पनि बनाउँथेँ भने रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा चाहिँ मैले त्यतिखेर भनौँ न 80-85वटै मैले गीत गजलहरू मैले लेखेर प्रकाशनमा पनि मैले बोलेको थिएँ। रेडियो कार्यक्रम एउटा सङ्गम प्रोग्राम भन्ने थियो होइन, अनि त्यसमा मैले मान्छेलाई जस्ताको तस्तै मैले त्यो एउटा गजल गीत बनाइहाल्थेँ हजुर।
हजुर हजुर
अनि त्यसैको त्यो अझै पनि मेरो गजल अनि गीतको पनि याद छ होइन। अनि अहिले पनि म कहिलेकाहीँ मान्छेहरूलाई गाएर सुनाइदिने पनि गर्छु। मैले यसै यसै गर्दा गर्दै मैले मान्छेहरूका भविष्यवाणी गर्दै अब हजुरको जिल्ला जिल्लाबाट चाहिँ केन्द्रीय स्तरका विभिन्न एफएमहरू, मिडियाहरू, पहिले त मलाई सुरुमा कान्तिपुर एफएममा अनामिका दिदीले इन्टरभ्यू लिनुभएको थियो, रेडियो कान्तिपुरको सबिना कार्कीसँग मेरो कन्ट्याक्ट थियो, उहाँको घरमा पनि म गएको थिएँ र उहाँले पनि त्यो इन्टरभ्यूको कुरा राखेर मैले त्यसरी दिएकी थिएँ होइन। त्यो लगभग हजुरको त्यो 64-65 सालमा हुनसक्छ मैले। अनि त्यहाँबाट चाहिँ हजुरको त्यो चाहिँ ठुलै स्तरकै एफएमबाट, कान्तिपुर एफएम भनेपछि त अब हजुरलाई पनि थाहा छ होइन। अनि त्योबाट गर्दा गर्दै मैले लाखौँ मान्छेको त्यतिखेर भविष्यवाणी गरेँ। अब सानो सानो मिडियामा त भएकै थियो 2064 सालमा।
हजुर म्याडम, हजुर हजुर माताजी, जस्तै अब कुनै पनि व्यक्तिले भविष्यवाणी लिएर तपाईँ कहाँ आयो भने कसरी भविष्यवाणी गर्नुहुन्छ, के के आधारहरू छन्?
हजुर
अनुहार हेरेर, हात हेरेर कसरी भविष्यवाणी गर्दै आउनु भएको छ अहिले?
हजुर, मेरो चाहिँ हजुरको अलिकति पृथक अनि फरक नै छ भन्नुपर्छ। अब किन भन्दाखेरि अब म चाहिँ चिना, मलाई चिना चाहिँदैन, जन्मकुण्डलीहरू चाहिँदैन। म अनुहार हेरेर भन्छु भने स्वर सुनेर पनि बताउँछु अनि मान्छेको फोटो हेरेर पनि बताउँछु। तर जो मान्छे म कहाँ आउँछ भित्रबाट विश्वास गरेर आउँछ, म माथि विश्वासै छैन भने चाहिँ त्यसको केही पनि कुरा मिल्दैन। किनकि यो भनेको चाहिँ हजुर पनि एउटा ज्योतिष हुनुहुन्छ, मैले सुनेको छु हजुरका पनि धेरै बाणीहरू होइन, हजुरका भक्तहरूले पनि कुरा गर्ने गर्नुहुन्थ्यो, एकदम राम्रो ज्योतिष हुनुहुन्छ तपाईँ भनेर।
हजुर
तपाईँलाई पनि थाहा हुनसक्छ कोही मान्छे भित्रबाट विश्वास गरेर आएको छ भने मात्रै त्यस्ता कुराहरू सबै मिल्छन् भने बाहिरबाट कसैको कुरा हावाको भरमा सुनेर आएको छ भने चाहिँ त्यसको केही पनि मिल्दैन। ज्योतिषहरूले नै भन्ने गर्नुहुन्छ भने म चाहिँ माताको एउटा अलग्गै एउटा अलौकिक शक्ति भएको हुनाले त्यो मान्छेले के खान्छ खाँदैन म स्वरबाटै थाहा पाउँछु। त्यसले गर्दाखेरि त्यस्ता मान्छे विकृतिमा परेका फोहोरी त्यस्ता मान्छे आयो भने चाहिँ मलाई अलिक गाह्रो हुन्छ र प्रायः जसो म बिरामी पनि भइराख्ने गर्छु भने राम्रा र पोजिटिभ सकारात्मक बुद्धि भएका, दिमाग भएका, अझ भन्ने हो भने माछा मासु पनि नखाने मान्छे आयो भने चाहिँ मलाई एकदमै राम्रो हुन्छ र म खुसी भएर उनीहरूलाई चाहिँ घन्टौँ घन्टा टाइम दिएर हेरेकी पनि छु हजुर। त्यसमा पनि राम्रो राम्रो मान्छे, नेपालका राम्रा मान्छे पनि म भन्न सक्छु। हजुरले सोध्नुहुन्छ भने एकदमै मेरो भाइब्रेसनले मन पराएका मान्छेहरू होइन, धेरै मान्छेहरू हुनुहुन्छ। त्यसमा पनि धेरैमा थोरै हुनुहुन्छ, तर थोरैमा पनि त्यस्तो राम्रो मान्छे हुनुहुन्छ कि हजुरको पनि आँखाले पक्कै देख्नुभएकै मान्छेहरू हुनुहुन्छ।
त्यही भएर मैले चाहिँ त्यसरी नै हेर्ने गर्छु हजुर। मलाई जन्मको डरले चिना चाहिँदैन।
हजुर माताजी, यहाँले व्यक्तिको मात्र भविष्यवाणी नभएर देशको पनि भविष्यवाणी गर्दै आउनु भएको छ र धेरै कुराहरू पनि मिलेको पाइन्छ।
हजुर
अहिले पछिल्लो समयमा एउटा कुरा अलि बढी चर्चामा छ, यो हिन्दू राष्ट्र लागू अवश्य हुन सक्ने सम्भावना छ भन्ने कुरा पनि तपाईँले चाहिँ व्यक्त गर्नुभएको छ। अनि त्यसै गरी तपाईँले योभन्दा अगाडि केपी शर्मा ओलीको यो सरकार धेरै लामो समयसम्म चल्दैन, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनेर पनि भविष्यवाणी गर्नुभएको थियो।
हजुर
अब के छ, अबको प्रधानमन्त्री को बन्न सक्छ?
हजुर।
अहिले चाहिँ प्रचण्ड बन्नु भएको छ, यो प्रचण्ड सरकारपछि राजनीतिमा आउन सक्ने त्यस्तो खालको प्रधानमन्त्री तपाईँको भविष्यवाणीमा के देख्नुहुन्छ यहाँले?
अब मैले भन्दा अब यो ज्योतिषहरूले भविष्यवाणी गर्दा हुन त देशका नेताहरूलाई, अहिलेको कम्युनिस्ट नेताजीहरूलाई, अहिलेको यो कलियुगमा यस्ता कुरा विश्वास नगर्नेहरू, धेरै उडाउनेहरू मैले धेरै देखेको छु हजुर। त्यसमा राम्रो नेताकै कुरा गर्दाखेरि त राम्रो नेता भन्ने भने माधव कुमार नेपाल, गगन थापा होइन, अनि अब कमला पन्त, अनि यस्तै यस्तै हुनुहुन्छ भने अबको प्रधानमन्त्रीमा चाहिँ अब मैले देख्छु हजुरको अब त्यसरी हेर्न हुन त शेरबहादुर देउवालाई पनि मैले भेटेर उहाँलाई हजुर सभापति बन्नुहुन्छ भनेर 2072 साल वैशाख 10 गते उहाँकै निजी निवास घरमै गएकी थिएँ म त्यतिखेर।
हजुर
उहाँको इन्भाइट अनुसार उहाँको सचिवले इन्भाइट गरेर म त्यसरी गएकी थिएँ एकजना घिमिरे दाईसँग, भुटुरको एउटा नेताजीसँग।
हजुर
अनि त्यहाँ मैले भनेकी थिएँ तपाईँ सभापति बन्नुहुन्छ भनेर, तर उहाँले छिटै खोजिराख्नु भएको थियो, समय अप्ठ्यारो छ, देशमा ठुलै घटना घट्दैछ भनेर हिँडेँ। मैले 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो भने मैले 2071 सालको पुसमै घोषणा गरिसकेकी थिएँ, तर मैले भूकम्प भनेर बोलिनँ भने 2072 साल भनेको बहु भनेको धेरै र हत्तर भनेको हत्या हो। 72 साल निकै ठुलो हत्या हुन्छ र घटना हुन्छ, धेरै मान्छे जनधनको क्षति हुन्छ र मान्छेहरू मरिनुपर्छ, लाखौँ मान्छेको ज्यान जान्छ पनि भनेर मैले भनेकी थिएँ। कति मिडियामा भने, कतिलाई पत्रकारहरूलाई, आएकै मान्छे नेताजीहरूलाई पनि मैले सुनाएकी थिएँ भने तपाईँको 72 सालको सुरुमै ठुलो नेताको निधन हुन्छ पनि भनेकी थिएँ भने सूर्यबहादुर थापाको पनि निधन भएको थियो। यो पत्रिका जनआस्था पेपरमै आएको थियो। अनि हजुरको 2071 साल अन्तिममा चाहिँ युवा नेताको ज्यान जान्छ पनि भनेको थिएँ मैले भने रामनाथ ढकालको गएको थियो भने मैले 2064 साल संविधान आउँदैन भनेर पनि भनेकी थिएँ, त्यो पनि त्यस्तै भएको थियो भने माधव कुमार नेपालले दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेर पनि भनेकी थिएँ, तर त्यतिखेर कसैले वास्ता नगरेको हुनाले त्यो कुरा खासै ऊ भएन भने तर उहाँ प्रधानमन्त्री भएरै छाड्नु भएको थियो। र अबको मेरो फेरि भविष्यवाणी अनुसार हुन त माधव कुमार नेपाल फेरि एकपल्ट पनि प्रधानमन्त्री बन्नुहुन्छ, मैले त्यो देखेको छु। हुन त मलाई जसले सबैले मलाई हेराउँदैमा सबै मान्छे प्रधानमन्त्री मन्त्री बन्छन् भनेर म भन्दिनँ, तर मलाई हेराउनेहरू र आशीर्वाद लिनेहरूलाई राम्रै भएको छ, तर भित्रबाटै लाइक गर्नेहरूलाई। अनि हजुरको अर्को कुरा, हजुरको यो 72 साल यो भदौको घटना पनि मैले एकजना माओवादीको एक नेता हुनुहुन्थ्यो, एकजना दोलखाको एकजना खड्का, मैले उहाँको नाम बिर्सेँ, उहाँलाई मैले बाबुराम भट्टराईले पार्टी छोड्नुहुन्छ भनेर पनि भनेकी थिएँ। यो कुरा पक्कै युट्युबमा आयो भने उहाँले सुन्नु पनि हुन्छ, मैले अलिकति नाम बिर्सेँ, मेरो फेसबुकै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ भनौँ युवा नेता हो, माओवादीको ठुलै नेता हो, खड्का हो, थर चाहिँ मैले यति मात्रै याद भयो। उहाँ आउनुभएको थियो, मैले उहाँलाई बाबुराम भट्टराईसँग त्यति राम्रो हुँदैन, उहाँको पार्टी चाहिँ छोडिने त्यस्तो भनेर म ब्याङ्कक गएकी थिएँ। म ब्याङ्कक जाँदा ठ्याक्कै त्यस्तै भएको थियो असोजमा भने। अनि त्यो भदौको घटना अब केही मिनटमै केही घटना घट्दैछ भनेर भने, तर म हेरिरहेको बिजी थिएँ, कपनमा बसेँ त्यतिखेर। अनि त्यो उताको कैलालीको घटनाको बारेमा पनि उहाँले बाटोमै फोन गर्नुभयो, माता लौ न तपाईँले भनेको भविष्यवाणी ठ्याक्कै भयो भनेर भन्नुभयो। मैले त्यस्ता भविष्यवाणी गरेकी थिएँ भने। अनि अब 2070 सालको अन्तिमै केपी ओली प्रधानमन्त्री बन्ने, 2000 अब सुशील कोइराला पछाडि पनि भनेकी थिएँ भने मैले 2070 सालमै उहाँको भविष्यवाणी त मैले भेटेर गरेकी होइन, मैले खालि फोटोबाटै भनेकी हो भने संविधान ल्याएको खण्डमा ठुलै नेताको घटना हुन्छ पनि भनेकी थिएँ। सुशील कोइरालाको निधन भएको थियो, म त्यतिखेर दुबईमा थिएँ होइन। अनि अब यस्तै यस्तै घटनाहरू घटेका थिए, तर यी सबै भविष्यवाणी अनुसारै मिल्न पुग्ने रहेछन्। र प्रचण्ड प्रधानमन्त्री हुने पनि क्यानाडा नेपालमा एक महिना अगाडि नै मैले इन्टरभ्यू दिएकी थिएँ सन्तोष निरौलालाई होइन।
हजुर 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 माताजी,
अनि उहाँ प्रधानमन्त्री भए पनि विभिन्न घटना भोग्नुपर्छ जनताले पनि भनेकी थिएँ। उहाँ प्रधानमन्त्री नहुँदै धेरैवटा घटना घट्दै आएका छन् र अझै पनि घट्ने मैले देखेको छु र देशमा अशान्ति नै हुने मैले देखेको छु भने देशमा जबसम्म हिन्दू राष्ट्र र राजतन्त्र आउँदैन तबसम्म नेपाल बन्दै बन्दैन। यो मेरो भविष्यवाणी नै हो र राजतन्त्र पनि जसरी पनि आउने मैले यो 8-9 वर्ष अगाडिदेखि भन्दै आएको पनि छु।
के नेपालमा हिन्दू राष्ट्र घोषणा फेरि हुन सक्छ? के छ तपाईँको भविष्यवाणी?
हुन्छ हजुर, हुन्छ। यो नेपाल हिन्दुजम नेपाल हो, हिन्दू नेपाल हो, हिन्दू परम्परा अनुसार हिन्दू नेपालै हो। त्यसैले अन्य केही हुन सक्दैन। जब हिन्दू निरपेक्ष संविधान भयो तब देशमा धेरैवटा घटना घटे, धेरैवटा समस्याहरू भोग्नु पर्यो। अनि अर्को कुरा म यो इन्टरभ्यूमा सँगसँगै मेरा भक्तहरूले नसुनिरहेको नबुझिरहेको कुराहरूलाई पनि म यसो पुष्टि गर्नु पर्यो। मलाई त्यो क्यानाडा नेपालमा पुसतिर अन्तिमतिर इन्टरभ्यू लिँदाखेरि एकजना पत्रकार क्यानाडा नेपालकोले अब नाकाबन्दी खुल्दैछ, 2-4 दिनमै खुल्छ माता भनेर सोद्धाखेरि मैले अहिले खुल्दैन, समय लाग्छ, त्यो पनि नेताहरू मिल्नुपर्छ भनेकी थिएँ। तर मेरो इन्टरभ्यू लगत्तै एक दुई ठाउँमा नाका खुलेको हुनाले त्यसमा अलिकति तपाईँले भनेको भविष्यवाणी भएन भन्ने भक्तहरू हुनुहुन्थ्यो। तर नाका त मजाले भन्ने हो भने जेठ असारबाट मात्रै राम्रोसँग खुलेको थियो होइन। यो कुरा पनि त मैले पुष्टि गर्न चाहन्छु, किनभने मैले गरेका भविष्यवाणी अनुसारै भएको थियो, किनकि एक ठाउँको नाका खुल्दैन, सबै नाका खुलेको थियो भन्दिनँ।
हजुर हजुर
हजुर
माताजी, अहिलेको समसामयिक तिर जाउँ न। यो लोकमान कार्कीको जुन अहिले ऊ भइरहेको छ नि, अदालतमा प्रक्रिया अगाडि बढिरहेको छ, के छ लोकमान जोगिने सक्ने सम्भावना छ कि कारबाही पर्ने सक्ने सम्भावना छ?
हजुर हजुर, अब यस्तो गम्भीर कुरालाई चाहिँ हामी विषयगत उसमा नजाउँ अब, किनभने तपाईँ र मेरो काम पनि फरक पर्यो। तर यसमा उहाँलाई अप्ठ्यारोहरू समस्याहरू आउँछ, तर यो सबै कुरा सहमत अनुसारै हुने जस्तो पनि मैले देख्छु, किनकि ठुलै मान्छेलाई हो सबैले जोगाउने, साना मान्छेलाई त कसैले जोगाउँदैन, वास्ता गर्दैन।
हजुर
त्यही त हो नि, हजुरले पनि गाउँठाउँमा देख्नुभएकै होला नि, धनी मान्छेलाई पैसावाल मान्छेलाई सबैले पछि लाग्छन्, गरिब मान्छेलाई कसैले वास्ता गर्दैनन् भने जस्तै कुरा हो।
हजुर हजुर
गरिब भइदिएको भए सबैले पछि लाग्छन्। उहाँ भनेको यत्रो नाम गरेर गरिरहेको मान्छे यो झट्ट एउटा न्युजमा सुन्दाखेरि अनौठो अचम्मै लागेको छ, किनकि मेरा धेरै भक्तहरूले मलाई विदेशबाट देशबाट चाहिँ यो मान्छेको के हो कसो हो भनेर सोधिराख्नु भएको थियो, किनकि मैले उहाँलाई भेटेकै छैन, किनभने उहाँका भविष्यवाणी म गर्दिनँ भनेर पनि मैले भनेँ। उहाँलाई अप्ठ्यारो स्थिति त आउँछ नै, किनकि देशै अप्ठ्यारोमा गइरहेको छ, देश एउटा खाल्डोमा छ, त्यसैले खाल्डोबाट माथि निकाल्न माथि उठाउन धेरै गाह्रो पर्छ।
हजुर माताजी, अब देशको भविष्य हेर्दाखेरि हाम्रो देशले कहिले सुख सुविधा पाउला, विकासका योजनाहरू कसरी अगाडि बढ्लान्, कहिले शान्ति होला, के छ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर अब यसमा चाहिँ हजुर मैले 2072 अन्यभन्दा मैले 69 70 सालदेखि नै 2073 साल राम्रो भनेकी थिएँ, तर त्यो राम्रो भनेको चाहिँ यो 72मा ठुला ठुला घटना घटे, यस्ता घटनाहरूबाट चाहिँ 73 चाहिँ राम्रो भनेको हो थिएँ र 73 ठिकै भएको छ भने हजुरको अब 2075 सालमा केही राम्रो हुने त्यस्तो योग हो। तर एउटा कुरा छ हजुर, यो मेरो भविष्यवाणी अनुसार हिन्दू राष्ट्र र राजतन्त्र नआएका देशमा राम्रो हुँदै हुँदैन हजुर। यो एकपल्ट आउनै पर्छ, जहिले पनि एउटा तन्त्र आउँछ, त्यो तन्त्र भन्ने केही राजतन्त्र हो। त्यसैले यो मेरो भविष्यवाणी मात्रै हो, मलाई कसैले सिकाएर सिक्ने कसैले बोल भनेर बोल्ने होइन।
यसको मतलब अहिले राजा छैन, देशमा राजा छैन भनिराख्दाखेरि तपाईँले देशमा राजा अवश्य आउँछ 75 सालभित्र भन्ने तपाईँको भविष्यवाणी हो।
हजुर हजुर, 75 सालभित्र भनेर भनेको छुइनँ, त्यो समयभन्दा उता हुन चाहिँ 2073 साल राजालाई राम्रो पनि भनेकी थिएँ मैले। यो अगाडि नै हो, 2-3 वर्ष अगाडि नै हजुरले इन्टरभ्यूमा हेर्नुभयो होला।
हजुर
हुन त मैले धेरै इन्टरभ्यू दिन नचाहने मान्छे थिएँ म, विभिन्न एफएममा त मैले बोलेकी थिएँ होइन।
हजुर
अब पहिले पहिलेकै कुरा गर्ने हो भने, तर अहिले मैले भने जस्तै धेरै भक्तहरूले 2073 साल राजतन्त्र आउँछ हो माता भनेर सोध्नुहुन्थ्यो, होइन उहाँ सरकारलाई राम्रो हुन्छ भनेकी थिएँ। नभन्दै वैशाखभन्दा उता उहाँका न्युजहरू पनि आएका थिए र उहाँले पनि राम्रो काम गर्नुभएको र भर्खरै हिजोको घटनाको कुराहरू पनि एकदम धेरै विशाल मान्छेहरू भएको भेला जनभेला भएको र यो कुराहरू हिन्दू सम्बन्धीको, हिन्दू राष्ट्रको बारेमा, राजतन्त्रको बारेमा विभिन्न गुरुहरूले पनि बोलेको कुरा रहेछ। हुन त अरू गुरुहरूले के बोल्नुहुन्छ, तर म सविता माताले बोलेको चाहिँ पहिलेदेखि नेपालमा एउटा महिलाले बोलेको चाहिँ मै नै हो जस्तो लागेको छ होइन। मैले चाहिँ पहिलेदेखि नै बोल्दा पनि तिनै गुरुहरूले कसरी हुनसक्छ र भन्ने गुरुहरू पनि मैले विभिन्न सुनिरहेको छु।
हजुर।
तर जसरी पनि राजतन्त्र चाहिँ आउनै पर्छ हजुर, र आउँछ नै।
अनि एउटा कुरा यो चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ र विभिन्न तपाईँको पत्र पत्रिकामा पनि आएको कुरा, तपाईँले राजाको परिवार जुन भनौँ वीरेन्द्र राजाको हत्या भइसकेपछि उहाँसँग प्रत्यक्ष कुराकानी गरेको भन्ने कुरा पनि बाहिर आएको छ, यो के सत्य हो?
हजुर यो चाहिँ यो एउटा अनौठो कुरा छ हजुर। 2071 या 70मा अलिकति कन्फ्युज भएँ त्यतिखेर पूर्व राजा ज्ञानेन्द्र सरकारलाई मैले महाराज सरकारलाई मैले भेट्ने अवसर पाएकी थिएँ। त्यहाँ जाँदाखेरि म अलिकति छिटो पुगेछु। त्यो समयमा जाँदाखेरि भित्र पसेँ, भित्र पस्दा ठुला ठुला रुखहरू देखेँ। म पहिलोपल्ट निर्मल निवासमा राजाहरू बस्नुहुन्छ भन्ने मात्रै सुनेकी थिएँ, मैले अरू केही सुनेकी थिएन। मैले अरू केही पनि मैले बुझेकी र सुनेकी भन्ने केही थिएन। हुन त म कुनै पार्टीमा आबद्ध पनि छैन, म सरासर गाउँमा जन्मेको मान्छे र निम्नवर्गीय परिवारकै हुँ म, त्यसैले म धेरै ठुलो ठाउँमा पुगेकी थिएन। तर मैले त्यतिखेर त्यहाँ झट्ट देख्दाखेरि 12-13वटा चरा सेता सेता देख्दाखेरि पऱ्यो। चराको नाम के हो मैले त्यति यकिन गरिनँ, तर मैले देख्दा मभन्दा ठुला ठुला चरा र एउटा चाहिँ काग मैले देखेको थिएँ। त्यतिखेर एउटा सुकेको हाँगामा बसेर उनीहरू भोक लाग्यो भोक लाग्यो भनिरहेको जस्तो मलाई आभास भयो, तर मलाई दर्शन पनि गरेको थियो। यो कुरा धेरै मान्छेले पागल पनि सोचे होला, तर त्यो पक्कै होइन। फेरि पनि जान सक्नुहुन्छ तपाईँहरू। अहिले अस्ति पूर्व राजा सरकारको जन्मदिनमा पनि म गएको थिएँ, त्यहाँ चराहरू थुप्रै गीत गाएको भजनमा नाचिरहेका देखिन्थे भने धेरैभन्दा धेरै मान्छेले फोटो पनि खिच्दै मेरो कुरा गर्दै मेरो कुरा गरिरहेको मैले मेरै कानले सुनेँ। किनकि एउटा माताले चराको कुरा गरेको थियो, चराहरू त यस्तो रमाइलो रहेछन् भनेर पनि कुरा गरिरहेको थियो भने त्यति बेलाको म कुरा गर्छु, ती चराहरूलाई भोक लाग्यो हामीलाई नमार नमार भन्दै ऐया ऐया भन्दै मरेको थिएँ भन्ने खालका कुराहरू पनि चराहरूले बोलेको थियो भने नेपालमा पितृको श्राप परेको छ, पितृको सिद्धि नगरी शान्ति हुँदैन भनेको थियो। तर मैले पनि जुन भविष्यवाणी गर्दै आएको छु, नेपालमा पितृको ठुलो शोक छ र पितृको श्राप छ, त्यसैले पितृलाई शुद्धता गर्नलाई भनौँ हजुरको धेरै विधि विधान गर्नुपर्छ। 84 जना चाहिँ पण्डितहरू, युवा पण्डित पुरोहितहरू पढाउनु पर्ने हुन्छ र 33वटा गाई दान गर्नुपर्ने हुन्छ। विभिन्न कुराहरू मेरो अलौकिक शक्तिबाटै आएर मैले यो सरकारलाई पनि सुनाएको थिएँ त्यतिखेरै होइन। अनि त्यो सँगसँगै चाहिँ अब तपाईँले मेरो भाइलाई मेरो दाइलाई आशीर्वाद दिनुहोला माताजी, हजुर एउटा देवी हुनुहुन्छ भन्दै ती चराहरू मसँग कुरा गरेको सुन्दा मलाई छक्क परेँ।
हजुर
मभन्दा ठुला ठुला उचाल्नै नसकिने चराहरू थिए, तर मैले यो अस्ति फेरि अर्को भेटमा मैले भनौँ न राजाको श्रुति सरकारको श्रीमान जो हुनुहुन्छ उहाँ गौरव शमशेर राणा होइन, गौरव शमशेर होला, उहाँलाई पनि मैले यो कुरा गरेँ अनि उहाँले पनि सुनिराख्नुभयो। अनि एकजना मोटो मोटो आइमै जस्तो थियो, बुढो बिरुवा जस्तो, उहाँले चाहिँ ऐया ऐया मलाई भोक लाग्यो मैले खान पाइनँ भन्दै मलाई मारेको थियो भन्ने तिनै चराहरूको रूपबाट त्यस्तो मान्छेहरूको रूप जस्तो देखियो हजुर। अनि मैले त्यही कुरा चाहिँ मिडियामा बोलेँ हजुर।
हजुर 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 माताजी, अहिले हामी यो दाङ जिल्लाबाट रेडियो तुलसीपुर मार्फत संसारभर कार्यक्रम ज्योतिष विज्ञानबाट तपाईँसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र नेपालको एउटा चर्चित जुन पत्रकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, कोमल ओलीको गृह जिल्ला दाङ पनि परेको छ। तपाईँले कोमल ओलीको पनि भविष्यवाणी गर्नुभएको थियो, कोमल ओलीको बिहे हुन्छ कि हुँदैन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब यसमा चाहिँ अचम्म लाग्छ हजुर। अब कोमल ओलीसँग मेरो फेसबुकमा पनि कुरा हुन्छ, कहिलेकाहीँ टेलिफोनमा पनि कुरा हुन्छ। कोमल ओलीले जहाँ गए पनि माता लौ न मलाई आशीर्वाद दिनुहोला, मैले कस्तो कलर लाउँदा मेरो सो राम्रो हुन्छ भन्नुहुन्थ्यो भने मैले कालो नलगाउनु होला सबै ठिक हुन्छ भन्थेँ। ठ्याक्कै त्यस्तै पनि भएको थियो अरे उहाँको। अस्ट्रेलिया जाँदा, कोरिया जाँदा, विभिन्न ठाउँ जाँदा कोमल ओली मेरो एकदम प्यारी हुनुहुन्छ। कोमल ओलीलाई म धेरै नै माया गर्छु र धेरै आफ्नादेखि नै मेरो आफ्नै दिदी जस्तो लाग्छ भने उहाँ एकदमै आध्यात्मिक र धार्मिक पनि हुनुहुन्छ। एउटा कलाकार त कोमल ओली हुनुहुन्छ नै, तर कोमल ओलीसँग सामाजिक काम गर्दै जाँदा कोमल ओलीलाई पनि एकदमै राम्रो मैले देखेको छु भने विवाह गर्दा चाहिँ राम्रो देखिँदैन।
यसको मतलब उहाँको विवाह हुँदैन भन्ने तपाईँको भविष्यवाणी हो।
अब यसमा यस्तो मिडियामा चाहिँ यसरी प्रचार गर्नुभन्दा पनि विवाह गर्दा त्यति राम्रो देखिँदैन भन्नुको अर्थ अब त्यही भन्नुपर्छ होला, तर कसैको बारेमा अब त्यसरी भन्नु पनि त्यति राम्रो होइन। हजुरले त सोधिहाल्नुभयो, त्यही भएर अब कोमल ओलीको गाउँबाट फेरि कोमल ओलीलाई फोन जाला, फेरि माताले यसो यसो भन्नुभयो भन्नु होला फेरि।
हजुर। अनि तपाईँ अहिले काठमाडौँमा बस्नुहुन्छ र देशका विभिन्न स्थानबाट आएका विभिन्न भविष्य हेराउने व्यक्तिहरूको भविष्यवाणी गरिराख्नु भएको छ।
हजुर
विशेष गरेर दाङ जिल्लाबाट पनि त्यतातिर भक्तजनहरू आउने त्यस्तो केही छ?
हजुर
तपाईँका भक्तजन त्यहाँ हेराउन भविष्यवाणी गर्नहरूको लागि आउने त्यस्तो केही देख्नु भएको छ यहाँले?
होइन, धेरैभन्दा धेरै आउनु भएको छ। एक दुईजनाले त हजुरलाई फोन पक्कै गर्नु होला, मैले जानकारी पनि दिएकी थिएँ भने त्यहाँ एकदमै धेरै बिलिभ गरेर विश्वास गरेर आउने र फोनबाट हेराउनेहरू पनि हजारौँ हुनुहुन्छ त्यहाँ। तर मलाई नाम धेरैको फोनबाट हेराउनेको थाहा छैन, तर मात्र धेरै भक्तहरू हुनुहुन्छ भन्ने मलाई यति थाहा छ भने एकजना मलाई भेट्न भनेर 3-4 पटक आउनुभयो, उहाँ हुनुहुन्छ शान्ति पन्थी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ त्यहीँ चिन्नुहुन्छ होला, त्यहीँको हुनुहुन्छ। उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ। उहाँ एकदमै असल, एकदमै धार्मिक आध्यात्मिक मान्छे हुनुहुँदो रहेछ। माताहरूलाई एकदमै धेरै मान्ने, ज्योतिषहरूलाई धेरै मान्ने, आध्यात्मिक विषयलाई एकदमै चासो राख्ने शान्ति पन्थी हुनुहुन्छ। उहाँलाई म धेरै नै सम्झिन्छु। यो रेडियो सुन्दै हुनुहुन्छ भने धेरै धेरै आशीर्वाद छ तपाईँलाई भनेर।
हजुर
अनि उहाँ चाहिँ एकदमै मलाई 2-3 पल्टै आउनुभएको थियो होइन, त्यही भएर अनि उहाँको चाहिँ एकदमै म सम्झना गरेको छु।
हजुर। अनि कार्यक्रम ज्योतिष विज्ञानको हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। समग्र रूपमा अब देशले एउटा राम्रो बाटो लिएर अगाडि बढ्नको लागि समग्र चाहिँ देशको विकासको निम्ति तपाईँले समग्र रेडियो तुलसीपुर कार्यक्रम ज्योतिष विज्ञान सुनेर बस्नुभएका सबैलाई आफ्नो भविष्यवाणीको तर्फबाट तपाईँले देखेका अलौकिक शक्तिको माध्यमबाट के के कुराहरू बताउन चाहनुहुन्छ यहाँले बताइदिनुहोस् न।
अब हजुरको फर्स्टमा त कानुन हुनुपर्छ, अनि अब हजुर होइन, अब फर्स्टमा त्यो कानुन भयो भने सबै कुरा हुन्छ।
हजुर
अनि हिन्दू राष्ट्र पनि हुनुपर्छ, यो हिन्दू राष्ट्र, किनकि हिन्दू राष्ट्र भएको देश हो। हिन्दू निरपेक्ष बनाएर सबैको विवाद निकाल्नुभयो उहाँ नेताजीहरूले। हुन त म राजनीति गर्दिनँ, मलाई थाहा पनि छैन, तर हिन्दू निरपेक्ष बनाएर दसैँ तिहार चाडपर्व रीतिरिवाजहरू किन मनाउने होला जस्तो पनि मलाई लाग्छ। भित्रभित्र हिन्दू राष्ट्र हटाउँदाखेरि खल्लो जस्तो महसुस हुन्छ, पानी बिनाको माछा जस्तै लाग्छ भने हजुरको विशेष चाहिँ कानुनै हुनुपर्छ हजुर। अनि अब राम्रो मान्छे, अब हजुरको चाहिँ कलाकारकै रूपमा भन्यो भने रेखा थापाले पनि निकै सामाजिक काम गरेको जस्तो, अनि एकदम महिला हित हुने काम गरेको भनौँ न, देशकै कुरा गर्ने, एउटा हिरोइनलाई भेट्न जाँदा देशको कुरा गरिरहँदाखेरि उसको पनि राम्रो देखिन्छ भने राम्रो नेपालमा एकदमै राम्रो महिला चाहिँ युवराजी हिमानी सरकार, युवराजी चाहिँ हिमानी सरकार चाहिँ एकदमै राम्रो लागेको छ भने उहाँको हातबाट पनि देश अगाडि बढ्न सक्ने उहाँको राजयोग ग्रह छ भने हृदयेन्द्र सरकार पनि जसरी पनि राजा भएरै छाड्ने मैले देखेको छु भने पूर्व राजा ज्ञानेन्द्र सरकार पनि दुईपल्ट भइसक्नुभयो, अब फेरि एकपल्ट तिनपल्ट चाहिँ जसरी नै राजा हुने नै मैले त्यस्तो ग्रह देखेको छु। तर मैले देख्दैन, सबै कुरा मेरो मिल्नु पर्छ भन्ने होइन, तर खालि मेरो भविष्यवाणी हो। अहिलेसम्म धेरैभन्दा धेरै भविष्यवाणी मिलेका हुन्। तपाईँको यो छोटो प्रोग्राममा मैले धेरै कुरा गर्न सकिनँ र असमर्थ पनि भएँ। पछि म दाङ नै पनि आउँदैछु, यो पनि जानकारी दिन चाहन्छु यसै मिडियाबाट।
हजुर, कार्यक्रम ज्योतिष विज्ञान रेडियो तुलसीपुरलाई महत्त्वपूर्ण समय दिएर यहाँले चाहिँ धेरै कुराहरू जानकारी राखिदिनु भयो। रेडियो तुलसीपुर र कार्यक्रम ज्योतिष विज्ञानको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, हजुरलाई पनि ठाकुर देवकोटा दाईलाई पनि युवा ज्योतिष हुनुहुँदो रहेछ। तपाईँका बाणीहरू पनि सबै कुरा पुग्दै जाउन्। तपाईँ र हामी मिलेर देश र समाजलाई अगाडि बढाउनु पर्छ, बढाउनु परोस्। तपाईँले पश्चिमतिरका भक्तहरूलाई राम्रो गर्नुहोला। मैले पनि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर मैले गरेको छु भने पश्चिमतिर नि आउने मेरो ठुलो इच्छा छ भने दाङमा पनि कोमल ओलीको गाउँमा पनि आउने धेरै ठुलो इच्छा र चाहना छ। र म यो सँगसँगै म चाहिँ यही 22 गते युरोपको धेरैवटा देश म जाँदैछु र युरोपमा रहने भक्तहरूलाई पनि जानकारी दिन चाहन्छु। म यही कार्तिक 22 गते चाहिँ युरोपको फिनल्यान्ड आउँदैछु भने त्यहाँबाट डेनमार्क, नेदरल्यान्ड अनि युरोपका धेरैवटा 17-18वटा देशभन्दा बढी नै देशमा रहने भक्तहरूलाई भेट्न आउँदैछु। तपाईँहरू पर्खिनुहोला, म आउँदैछु। त्यसमा पनि तपाईँहरूको भविष्यवाणी गर्न नै म आउँदैछु भनेर पनि म भन्न चाहन्छु। र नेपालमा मार्चको 21 गते मात्रै म आइपुग्छु, यो कुरा पनि जानकारी दिन चाहन्छु हजुर, यसै रेडियो यसै मिडियाबाट हजुरलाई। र अनि प्राविधिकज्यूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति धेरै टाइम दिनुभयो र मिलाएर टाइम मिलाइदिनु भयो र तपाईँलाई विशेष मसँग कुराकानी गरिदिनु भयो। तपाईँ ठाकुर देवकोटा दाईलाई चाहिँ एकदमै धेरै धेरै आशीर्वाद र तिहारको धेरै धेरै शुभकामना हजुर।
हजुर, यहाँलाई पनि समस्त दङ्गालीवासी रेडियो तुलसीपुरको समग्र युनिटबाट दीपावलीको शुभकामना।
हवस् त हजुर, धन्यवाद। फेरि पनि कुराकानी गर्दै गरौँला।
हवस्, नमस्कार।
हवस् हजुर, नमस्कार।
हवस्, नमस्कार। हजुर, यति बेला हुनुहुन्थ्यो, तपाईँ सुन्दै हुनुहुन्थ्यो दाङको तुलसीपुर एफएमबाट कार्यक्रम ज्योतिष विज्ञान। आजको कार्यक्रमको निर्धारित समय सिद्धिने लाग्यो र कार्यक्रममा आजका अतिथि हुनुहुन्थ्यो नेपालको एक चर्चित माता सविता सरु शर्मा, जसले अलौकिक शक्ति पाएर 19 लाख व्यक्तिको भविष्यवाणी नेपालमा मात्र नभएर विदेशमा पनि गरिसक्नु भएको छ र उहाँले देशको भविष्यवाणी पनि गरेर सबैलाई चकित पारिरहनु भएको छ। आज हामीले उहाँसँग समग्र उहाँको जीवन र उहाँले गरेका भविष्यवाणीको बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि कार्यक्रम ज्योतिष विज्ञान रेडियो तुलसीपुर, तुलसीपुर दाङ, टेलिफोन लाइन 082 521 508मा सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रममा रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्जका प्राविधिक देवेन्द्र भण्डारी अनि म कार्यक्रम सञ्चालक युवा ज्योतिष ठाकुर देवकोटा कार्यक्रमबाट आज्ञा चाहन्छु र आजको दिन यहाँको सुखमय बितोस्। नमस्ते, जय होस्।
100.2 Radio Tulsipur. Voice of the Midwest.